दर्शकबिन स्वागत छ। यतिखेर लगातार हामीले पल र सन्दीपसँग जोडिएका घटनाहरूको अपडेट यहाँहरूलाई दिइरहेका छौँ र पछिल्लो समय सन्दीप लामिछानेका घटनाक्रमहरू हामीले थाहा नै पाइरहेका छौँ। पेशी तोकिएको छ, सरेको छ। त्यसै गरी जनमानसले एउटा जनताको पक्षबाट उनलाई रिहाई गर्नुपर्छ भन्ने प्रचुर मात्राको दबाब छ। कतिपय व्यक्तिहरूले क्यानमा तालाबन्दी समेत गरेका छन् भने जेलमा उनलाई रिहाई गर्नुपर्छ भनेर जुलुस पनि लिएर गएका छन्। त्यसै गरी अदालतको परिसरमा पनि सन्दीपको रिहाईको माग गर्दै धेरै व्यक्तिहरू जम्मा भए। यो विषयमा हामीले कुराकानी गर्नेछौँ, तर पल शाहसँग जोडिएको घटनाक्रममा पनि धेरै व्यक्तिहरू पछिल्लो समय मुछिँदै तानिँदै आएका छन्। केही व्यक्तिहरूले कार्यक्रम गर्ने स्थलमा चाहिँ दर्शकहरूको भिडले आक्रोश जताइरहँदाखेरि उनीहरू त्यहाँबाट छोड्नु पर्यो, कार्यक्रम छोड्नु पर्यो। र पछिल्लो समय फेरि पनि अर्को व्यक्ति दुर्गेश पनि जोडिएको भन्ने समाचारहरू पनि बाहिर आइरहेका छन् र उनलाई पनि ढुङ्गा प्रहार भएको भनेर भनिएको छ, तर पनि दुर्गेशले यो कुरालाई प्रतिकार गरेका छन् र पल र सन्दीप त्यत्तिकै चर्चामा छन्। हुन त 2022मा बलात्कार सम्बन्धी घटनाहरू धेरै देखिए, धेरै भए, तर पनि यी दुईटा मुख्य घटना रहे 2022का बलात्कार, नाबालिग बलात्कारसँग सम्बन्धित रहेर। यही विषयमा बोल्दै आउनुभएका व्यक्तित्व हुनुहुन्छ कलाकार, त्यसै गरी सङ्गीतकार पनि हुनुहुन्छ, एउटा कला क्षेत्रमा आफ्नो राम्रो छाप छोड्न सफल व्यक्तित्व हुनुहुन्छ। यहाँहरूले देखेको चिर परिचित अनुहार हुनुहुन्छ दीपक सुनारा। उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते, thank you.
जस्तो पल शाह र सन्दीप लामिछानेको 2022को निकै चर्चित घटना पनि बन्यो।
हजुर हजुर
उस्तै उस्तै प्रकृतिको घटना, नाबालिग बलात्कारको केसमा दुवैजना यतिखेर जेलमा छन्। एकजना पूर्वपक्षका लागि थुनामा छन् भने सन्दीप लामिछाने पूर्वपक्षका लागि थुनामा छन्। हुन त त्यो जुन अपराध भनेर भनिएको छ त्यो साबित भइसकेको छैन, तर पल शाहले चाहिँ सजाय भोगिराख्नु परेको छ। भलै उनी बलात्कारी भए नभएको भनेर अदालतले भने तापनि उनी 2.5 वर्षको कैद सजायमा अहिले भोगिरहेका छन्। जस्तो यहाँ पनि बोल्दै आउनुभएको छ।
हजुर हजुर
यतिखेर सन्दीप लामिछानेको पक्षमा खेलाडी लगायतका विभिन्न सञ्चार माध्यमहरूले बोलिरहँदाखेरि सन्दीप जस्तो यो घटनामा सन्दीप रिहाई हुनुपर्छ भनेर भनिरहँदाखेरि यतिखेर उनको तारिक चाहिँ सरेको सरे अथवा पेशी सरेको सरै छ, के लाग्छ यहाँलाई?
खासमा चाहिँ अब सन्दीपको एउटा बलात्कार त्यो केसहरू, पल्साको पनि केस हो। वास्तवमा म के भन्न चाहन्छु भने नेपाली एउटा सन्दीप एउटा नेपालको गहना हो, नेपालको एउटा इज्जत हो, पहिचान हो, नेपालको स्वाभिमान हो, होइन? पहिला त्यो कुरा भन्न चाहन्छु। तर वास्तवमा के छ भने यहाँ त मैले पहिले पनि भन्दै आएको हो, यहाँ त डलरको खेती छ 100%, होइन र? कुनै राम्रो मान्छेको खुट्टा तान्नको लागि, राम्रो मान्छेको अभिव्यक्तिलाई बिगार्नको लागि, राम्रो मान्छेको स्टेज गिराउनको लागि यहाँ त काम गरिरहेको हुन्छन्। तर वास्तवमा म के भन्छु भने मेरो नजरमा चाहिँ सन्दीप एकदम इनोसेन्ट नै हो सन्दीप। अनि वास्तवमा पल पनि त्यस्तै हो। जस्तै पललाई चाहिँ बलात्कार गर्यो, जबरजस्ती भयो, त्यस्ता कुराहरू आइरहेछन्। वास्तवमा यहाँ जबरजस्ती बलात्कार नै हुँदैन। किन भनेपछि मैले पहिले पनि भन्दा आएको, बलात्कार जबरजस्ती तब हुन्थ्यो जब इमिडिएटली त्यही ठाउँमा बलात्कार भएको ठाउँमा केटीले चिच्याउनु पर्थ्यो, कराउनु पर्थ्यो, र त्यो नहुँदाखेरि केटीले खै त 2-3 महिनापछि अथवा त्यो समयपछि, त्यो समयलाई ब्याक गरेपछि त्यहाँ उजुर दिनुपर्ने कुनै रिजन पनि थिएन। पल शाह पनि इनोसेन्ट नै हो।
उजुरी दिएकै हो है, सन्दीपलाई फसाइएकै हो।
हजुर, सुनाइमा छ उजुर दियो होइन, हजुर, फसाइएको 100% म भन्छु।
तर कतिपय पात्रहरूले यतिखेर सामाजिक सञ्जालमा भनिरहेका छन् नि, त्यो जो केटी भनेर भनिएको छ त्यो फेक पात्र हो पनि भनिरहेका छन्।
हजुर हजुर,
के यो फेक नै हो?
यसमा यस्तो छ, त्यसमा बलात्कार भएको हो भने दुइटै पक्षको हुनुपर्ने हुन्छ होइन, र बलात्कार भएको होइन अर्कोले फसाउन खोज्यो भने त्यहाँ डलरको खेती नै छ। किनभने यहाँ त राजनीति, यहाँका मान्छेहरू, यहाँका पात्रहरू त सबै डलरमा खेती गरिरहेछ नि त। वास्तवमा सन्दीपलाई फसाउन खोजेको हो त्यो 100% भन्छु, नत्र त्यस्तो महान त्यस्तो व्यक्तित्वले त्यो काम गर्नुपर्ने थिएन होला, जबरजस्ती त्यो काम हुँदैन पनि।
होइन, यहाँ पात्रको कुरा आइरहेको, जस्तो जो केटी जसले चाहिँ सन्दीपमाथि उजुरी गरिन्, सन्दीप विरुद्ध उजुरी गरिन्, त्यो व्यक्ति नै छैन यहाँ, त्यो पात्र फेक हो, सन्दीपलाई त्यसै फसाउन खोजिएको भन्ने कुराहरू आइरहेका छन्।
हजुर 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 हजुर, त्यता एक्ज्याक्टली पोइन्टमा म के जान्छु भने सन्दीपले बलात्कार गरेको कुरा पनि आयो नि त होइन, बलात्कार गरियो र त्यो केटीलाई फसायो भने वास्तविक त्यो पात्र होइन, त्यो फेक हो भने त कसैले त फसाउन खोजेको होइन त सन्दीपलाई, होइन र?
तर उजुरी त परेको हो, पात्र चाहिँ फेक होइन।
उजुरी हजुर, पात्र फेक होइन पहिला।
त्यसो भए होइन, व्यवहार फेक होला, गलत होला, सोच विचार गलत होला, अथवा उनले फसाउन खोजेको होला, तर पात्र चाहिँ गलत होइन भन्ने तपाईँको कुरा।
हजुर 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 हजुर, पात्र, हजुर, पात्र गलत यस्तो, मैले पात्र गलत यस्तो, त्यहाँ पात्र गलत छ भने पनि पात्र गलत बनाइएको हो कि कसैले, पात्र गलत होइन कि पात्र बनाइएको हो। त्यहाँ काम नराम्रो गरेर सन्दीपलाई गिराउन खोजेको, त्यहाँ षड्यन्त्र बनाउन खोजेको हो नि त।
त्यो भन्नु खोजेँ। डलरको खेती मैले पहिले पनि भनेको त्यस्तै हो नि त यहाँ त नेपालमा।
जस्तो सन्दीप लामिछाने यतिखेर पूर्वपक्षका लागि थुनामा छन् होइन, सुन्धारा स्थित कारागारमा उनी बसिरहेका छन् र उनी डिप्रेसनमा गए यो घटनाको कारणले गर्दा भनेर पनि भनिएको छ।
हजुर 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 हजुर।
यसमा के तपाईँलाई के लाग्छ?
डिप्रेसन यस्तो सर, त्यस्तो स्टेज बनाइसकेको मान्छे, त्यस्तो एउटा रिस्पेक्ट बनाइसकेको मान्छेले कुनै नराम्रो अभिव्यक्ति, नराम्रो कार्यमा, नराम्रो त्यो षड्यन्त्रमा फसिँदाखेरि जसलाई पनि डिप्रेसन हुन्छ नै। किन भनेपछि त्यत्रो स्टेज, त्यत्रो उहाँको रिस्पोन्सिबिलिटी जुन देशको गहना भनेको छ नि, त्यो एउटा राम्रो छापमा कुनै दाग लाग्दाखेरि कसैले पनि नराम्रो लाग्छ नि, त्यो 100% हो।
जस्तो गहना हुन् भनेर तपाईँले अघि भन्नुभयो, गहना भनेको त आवश्यक पर्दा पहिरन गर्ने, नभए उतारेर राख्ने भन्ने कुरा हुन्छ।
र गहना सुनको गहना
त्यस्तै हो सन्दीपको, आवश्यक पर्दा प्रयोग गरियो, त्यसपछि चाहिँ लगेर जेलमा राखिदिएको हो।
म पोइन्टमा आइरहेको छु। गहना सुनलाई मात्र गहना भनिँदैन कि, देशको एउटा गहना त्यस्तो पनि हुन्छ जसलाई सदैव मान्छेले शिरमा चढाएर हिँडिरहेका हुन्छन् कि। शिरको टोपी पनि त्यो एउटा गहना हो नि, मान्छेले ढाका टोपी शिरमा लगाएर हिँडिरहेको छ, शिरको टोपीको कति मूल्य छ, कति त्यसको तौल छ भन्ने कुरा त टाउकोलाई थाहा हुन्छ नि सर। त्यस्तै सन्दीप भनेको एउटा देशको टाउको हो, देशको शिर हो, देशको इतिहास हो भनेपछि त्यस्ता राम्रो काम गर्ने मान्छेलाई त साना कुराहरूले, सानो दागले पनि त नराम्रो देखिन्छ नि, डिप्रेसन हुन्छ नै।
जस्तो घटनाक्रमहरू हेर्नुहुन्छ भने अदालतको सुनवाई हुने अथवा पेशी तोकिएको दिन छ र बाहिर चाहिँ भिडभाड निकै नै हुन्छ, सन्दीपलाई रिहाई गर्नुपर्छ भनेर कुराहरू उठिरहेका हुन्छन्।
हजुर, हजुर।
यसमा सत्यता अथवा सही कतिको लाग्छ यहाँलाई?
मलाई खासमा त्यो कुरामा मलाई के सही लाग्छ भने खासमा त नेपाल छ हाम्रो जुन कानुनको तराजु छ, कानुनको दराज छ, हाम्रा त यहाँ कानुनका जुन कापी पानाहरू छ नि दराजमै सडिसके होइन। भन्न खोजे मतलब यहाँ कानुन छैन। किनभने चाहिँ एउटा यहाँ पल्साको काण्ड होस् या के भन्छ सन्दीप सरको काण्ड होस्, त्यहाँ के छ भनेपछि राम्रो चिजलाई यहाँ ल्याइँदैन कि राम्रो चिजलाई यहाँ प्रायोरिटी दिइँदैन। किनभने चाहिँ सन्दीप पल भनेको त्यो एउटा अलग्गै छाप छोडेको मान्छेहरू हुन्, व्यक्तिहरू हुन् त, तिनीहरूलाई यहाँ ल्याउन चाहिँदैन के, तिनीहरूलाई अगाडि बढाउन खोजिँदैन। किनभने चाहिँ त्यहाँ पनि त कुनै न भिलेनको कुनै न कुनै एउटा नकारात्मक व्यक्तिको हात छ के तिनीहरूलाई। त्यही भएर अब म सुनिरहेको हुन्छु, मैले हेरेको कुरा, मैले देखेको कुरा छैन, मैले सुनिरहेको कुरा पल्साको काण्डमा कति आज छुट्छ रे पल, भोलि छुट्छ रे पल भन्ने जुन अभिव्यक्ति आइरहेछ, कुन समाचार आइरहेछ, त्यो समाचार लेख्ने मात्र कि त्यो समाचारलाई कुनै व्यवहार मार्फत लागू गर्ने भन्ने कुरामा कन्फ्युजन छ कि मान्छे, त्यस्ता कुरा आइरहेछ।
जस्तो पलकै कुरा गरिहाल्नु भयो, पलसँग थोरै जोडिएँ।
हजुर हजुर हजुर
जस्तो पलको घटनालाई हेर्ने हो भने जुन मुद्दा परेको थियो उनलाई बलात्कारको, त्यो बलात्कार होइन भनेर अदालतले नै भनिदियो, तर 2.5 वर्ष कैद अर्कै फैसला आयो र त्यसमा उनीले भोगिरहेका छन् 10 लाख जरिवाना र 25,000 रुपियाँ, 10 लाख क्षतिपूर्ति र 25,000 रुपियाँ जरिवाना तिरेर उनी अहिले जेलमै छन्।
हजुर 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 हजुर
2.5 वर्षको कैद पनि उनले सुनिरहेका छन्, भोगिरहेका छन् होइन।
हजुर हजुर
र यो घटनामा मुछिएका अथवा जोडिएका पात्रहरू पनि ख्याति कमाएकै पात्रहरू छन् र ती पात्रहरू चाहिँ स्टेजमा प्रोग्राम गर्न जाँदाखेरि दर्शकले चाहिँ रुचाइदिएनन् र स्टेजमा कार्यक्रम दिएनन्, गर्न दिएनन् भन्ने समाचारहरू विगतमा पनि आएका थिए र हालसालै भर्खर मात्रै पनि आएको छ।
हजुर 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 हजुर
के ती पात्रहरूले साँच्चै नै पलसँग चाहिँ एउटा कुव्यवहार गरेकै हो त अथवा पललाई चाहिँ अप्ठ्यारो पारेकै हो त?
हजुर। अब एक्ज्याक्टली म उनीहरूले फसाएकै हो चाहिँ भन्न सक्दिनँ। त्यहाँ केही न केही कसैको निर्देशन चाहिँ पक्कै छ। त्यो एउटा चलचित्र हो र चलचित्रमा कसै न कसैको निर्देशन हुन्छ। किनभने चाहिँ पल नराम्रो मान्छे होइन, Pal is the best hero, नेपालकै बेस्ट हिरो, सबैभन्दा नेपालको हिरो कुन हो र नेपालको हिरो, नेपालको एउटा इन्डस्ट्री क्षेत्रमा, म्युजिक क्षेत्रमा नयाँ रेभोल्युसन ल्याउने मान्छे भनेको चाहिँ पल हो क्या। त्यही भएर पललाई म मान्छु। पललाई फसाउनु खोजेको हो। किन मैले भनिहालेँ नि, तपाईँ राम्रो काम गर्नुहुन्छ, तपाईँको नाम छ, तपाईँको छाप छ भने नि त्यो छाप दर्शकले टिकाउन खोज्छ। र यहाँका जुन कानुनका तराजुमा बसेका मान्छेहरू छन्, जुन एउटा दृष्टि कुदृष्टिमा बसेका बसा भनाउँदाहरू छन् नि, तिनीहरूले टिक्न दिँदैनन् क्या। यहाँ सबैभन्दा ठुलो कुरा त्यो र फसाउन खोजेको पनि हुनसक्छ, किनभने म एक्ज्याक्टली त्यो फसाएकै हो चाहिँ भन्न सक्दिनँ, तर त्यहाँ निर्देशन चाहिँ पक्कै छ। पललाई गिराउने, पलको रिस्पोन्समा चाहिँ, पलको एउटा इतिहासमा चाहिँ, पलको कार्यमा चाहिँ दाग लाउन खोजेको त्यो कुनै न कुनै निर्देशनको हात चाहिँ 100% छ, त्यो म खुलेर भन्न सक्छु।
जस्तो यदि कुनै पनि प्रमाण छैन, कुनै पनि प्रमाण छैन उनीहरू विरुद्ध भने उनीहरूलाई जेलमा राख्न यो कानुन लागि पर्ला त अथवा तपाईँले भने जस्तो होला त?
हजुर हजुर हजुर। एक न एक दिन सत्यताको जित हुन्छ होइन।
सत्यताको जित हुन्छ, यहाँ विकृतिको बाढी आउँछ, सत्यताको बाढी आउँछ र विकृतिलाई पखाल्छ। अलवेज एक दिन पल्सा पक्कै नै आफू बाहिर निक्ल्ने हिरो नै पल्सा निक्लिन्छ। र जति दिन मान्छेको आँखामा छारो हालिरहेको छ नि यहाँका मान्छेहरूले, यहाँका तराजुमा तौलिएका बाँसहरूले छारो हालिरहेको छ नि, त्यो छारोले केही न हदसम्म मात्र काम गर्ने हो र लाइफ टाइमसम्म काम गर्दैन। पल आउँछ आउँछ, 100% बाहिर आउँछ, साबित भएर आउँछ।
यतिखेर गृहमन्त्रीको रूपमा रवि लामिछाने छन्, जसले निर्मला पन्तको घटनालाई चाहिँ तुरुन्तै म छानबिन सुरु गर्छु भनेर पनि भनेका छन् होइन?
हजुर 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 हजुर
र सन्दीप लामिछाने पनि उनकै गृह जिल्लाबाट प्रतिनिधित्व गरेका चितवनकै हुन् सन्दीप लामिछाने पनि, उनी पनि एउटा अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाएका क्रिकेटर यतिखेर पूर्वपक्षका लागि थुनामा छन्।
हजुर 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 हजुर।
रवि लामिछानेले केही पहल गर्लान् उनलाई छुटाउनको लागि? लामिछाने
वास्तविक उहाँको दिने अभिव्यक्तिले गर्दाखेरि, उहाँले बोलिरहने ती शब्दहरू गर्दाखेरि मलाई विश्वास लाग्छ। तर यस्तो छ, सक्छन् सक्दैन भन्ने कुरा यहाँ नेपाल हो, नेपालमा चाहिँ एउटा शेरको लागि ढाई शेर भन्छ नि, सवा शेर भन्छ नि, त्यो आइ नै रहन्छ। किनभने चाहिँ जसले राम्रो काम गर्छ त्यहाँका खुट्टा तान्ने त नेपालमा प्रविधि छ नि, चलन छ नि। हो, त्यो चलन रवि लामिछाने सरमा पनि नलागोस् भन्न चाहन्छु। सबैभन्दा ठुलो कुरा उहाँले गर्नुहुन्छ, जस्तो आजसम्म उहाँले कामहरू राम्रै गरिरहनु भएको छ र त्यही अनुसारको उहाँले काम गर्नुहुन्छ भने चाहिँ गर्नुहुन्छ। तर उहाँको पनि मुखमा कसैले डलरको खेती लाउँछ, त्यस्ता टाइपको कुराहरू आउँछन् भने 100% सक्नुहुन्न।
होइन, निर्मला पन्तको नाम जोडेर रवि लामिछानेले बोलिरहँदाखेरि सन्दीप लामिछानेलाई पनि न्यायको लागि पहल गर्छु भनेर एक शब्द बढी बोलिदिएको भए जनताको अझ हिरो हुनुहुन्थ्यो कि भन्ने सन्दर्भ तपाईँलाई ठिक लाग्दैन?
हजुर, त्यही त मलाई उहाँ सत्यतामा बोलिरहँदा मलाई बडा मजा लाग्छ, एकदम राम्रो पनि लाग्छ। नेपालको अहिलेको एउटा भनौँ न बोलिरहनुहुन्छ राम्रा राम्रा शब्दहरू, शब्दलाई त सुन्ने हो नि मान्छेले। अब गरेका कामहरू त हामीले धेरै कामहरू देखेका छैनौँ भने धेरै काम बुझ्न पनि सकेका छैन, तर मान्छेको एउटा बोलीबाट त मान्छेले विश्वास गर्ने हो पहिला त। भनेपछि उहाँले काम गर्नुहुन्छ जस्तो लाग्छ। खोइ उहाँको त्यो आफ्नो अब तरिका, आफ्नो मेन्टालिटी, आफ्नो इमोसनल कस्तो टाइपको छ, त्यही पाराले उहाँले काम गर्ने हो। विश्वास चाहिँ पक्कै छ, तर गर्नुहुन्छ भन्ने आशा छ। त्यही।
होइन, पहिलो खुड्किलो पिर्के सलामी भनेर विरोध गरिरहने रवि लामिछानेले आखिरमा त्यही पिर्के सलामी लिनुभयो र चाहिँ गलत गर्नुभयो भनेर जन समक्ष यतिखेर एउटा आक्रोश पनि छ होइन, विरोध गरिरहेका छन्।
हजुर हजुर हजुर
जसको विरोध गर्दै हिँडेका रवि लामिछाने त्यही काम गर्दै हिँड्न थाले, आखिरमा त्यहाँ पुगेपछि त उही रहेछ नि होइन, विश्वास गर्नेहरूले पनि विश्वास कम गर्न थाले भन्ने खालका कुराहरू आइरहेका छन् होइन।
हजुर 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 हजुर
त्यो भयो भने त भोलि सत्तामा पुगेपछि जसले गर्ने त उही रहेछ नि भन्ने खालको पनि कुराहरू आए।
हजुर हजुर हजुर
भोलि सन्दीप अथवा पल जस्ता व्यक्तिहरू जो जनताको होइन मनमुटुमा बसेका छन् उनीहरूलाई चाहिँ राहत हुन्छ भन्ने अपेक्षा गर्न सकिएला?
हजुर। यस्तो छ सर, मैले अब खासमा म के भन्छु भने पहिला त यहाँको जब मान्छे एउटा बाहिर क्या, मान्छे बाहिर म राम्रो गर्छु, म राम्रो व्यवहार गर्छु, म राम्रो काम गर्छु, राम्रो वर्क गर्छु, देशलाई चिनाउँछु, देशको लागि लड्छु भन्ने मान्छेहरू नि जनताको एक भोट पाइसकेपछि कुर्सीको त्यो पावरमा बसिसकेपछि नराम्रो काम गरे पनि धेरै छन् क्या। हिजोको दिनमा यसपालि नै चुनाव भयो होइन, चुनावी नेताहरू आएर नमस्कार गरेर एउटा सबैको खुट्टामा टाउको राखेर ढोग्नु भयो होइन। अब त्यसपछि जब भोट पाउँछन् नि, कानुनको तराजुमा बस्छन्, बाघ जस्तै गर्जिन्छन् नि, तिनीहरूले काम गर्दैन भन्ने पक्कै आश छ। किनकि गन्तव्य सबैको एउटै हो क्या, स्वार्थीहरूको गन्तव्य भनेको स्वार्थसम्मै हो क्या। राम्रो काम गर्ने मान्छे, राम्रो रेभुलेसन ल्याउने मान्छेको गन्तव्य फरक हुन्छ र नराम्रो गर्ने मान्छेको फरक हुन्छ। यहाँ चिप्ला कुरा गर्ने मान्छेको कहिले पनि विश्वास हुँदैन भन्ने पनि मलाई थाहा छ, त्यो पनि 100% हो।
त्यसो भए सन्दीप अथवा पलले न्याय पाउँछन् कि पाउँदैनन् त?
यस्तो छ, सत्यताले न्याय पाउँछ। मैले यो भन्न सक्दिनँ कि पललाई कसैले न्याय ल्याउँछ, पललाई कसैले बचाउँछ, पललाई कसैले रिहा गराउँछ भन्ने कुरामा होइन कि सत्यतामा छ त्यो मान्छे, सत्यताले चाहिँ पक्ष नै जित हुन्छ, सत्यता विजय हुन्छ। सत्यता भनेको सत्यता हो, पल आउँछ। कसैले नल्याउन चाहे पनि, कसैले पललाई गिराउन चाहे पनि, पलको संसारमा आगो लाउन चाहे पनि कहिले आगो लाग्दैन। किनभने चाहिँ पल भनेको सत्यता हो। सत्य तितो हुनसक्छ तर झुटो कहिले हुँदैन। पल आउँछ, सन्दीप पनि आउँछ, आउँछ, सत्यतामै छ भने आउँछ।
सन्दीप? तर जस्तो घटनाक्रमहरूलाई हेर्नुहुन्छ भने विगतका अब भिडियो फुटेजहरू पनि छन् होइन, अब भेटेको हो, रुममा गएको हो भनेर भनिरहेका छन्।
हजुर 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 हजुर
आखिरमा त्यही शब्दले पललाई पूर्वपक्षका लागि थुनामा पठायो भनेपछि केही न केही त ती प्रमाणहरूले पनि त असर पार्छन् होला नि त होइन?
हजुर। यस्तो छ सर, यहाँ आजभोलिको म आजभोलिको कुरा गर्छु, यो टेक्निक जमाना हो होइन र। मैले कुनै केटीसँग नबोलेकै मान्छे यहाँ कस्तो बनाइदिन्छन् भने कुनै केटीलाई बलात्कार गरेको बनाइदिन्छन्। यहाँ एडिटिङ सिस्टम छ, कम्प्युटर सिस्टम छ, टेक्निक सिस्टम पनि हुनसक्छ। यहाँ प्रमाणहरू आज पहिलेको जमानामा प्रमाणहरू चाहिन्थ्यो किनभने त्यहाँ टेक्निक थिएन। आजभोलि त कोही केटा अलग्गै बसिरहेको छ भने त्यससँग केटी सुतेको पनि बनाउन सक्छन्। ती प्रमाणहरूलाई पनि प्रमाण मान्ने होइन नि त। जबकि उसले सत्यता गरेका छन्, त्यस्ता प्रमाणहरू त कति नै छन् मान्छेका। त्यो प्रमाणले प्रमाण भनिँदैन। प्रमाण जस्तै कि उहाँले गर्नु नै भएको छैन, किनभने एउटा देशको म के भन्छु अगाडि बढ्ने मान्छेको खुट्टा तानिन्छ कि यता, छ नि त, यहाँ त त्यो चलन छ नि त, त्यही चलनलाई मान्ने हो त, मान्ने सकिन्न नि। प्रमाण त्यसलाई मैले भनिसकेँ, यहाँ त कानुन, यहाँ त तराजु त्यो कानुनका दराजभित्र थुनिएका छन् कागज र कलमहरू के, त्यही भएर त्यस्तो चिजहरू त प्रमाण नै मान्दिनँ नि म त।
पलको हकमा तपाईँहरूले जुन तपाईँको एउटा चासो देखाउनु भयो नि, धेरैजना व्यक्तिहरू होइन अदालतमै जानुभयो, तनहुँ नै जानुभयो, अथवा
हजुर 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 हजुर
जुन हिसाबले आन्दोलनहरू गर्नुभयो, त्यो आन्दोलनहरू चाहिँ अथवा त्यो किसिमको सपोर्ट चाहिँ सन्दीपको हकमा अलिकति गर्नु भएन भन्ने खालका कुराहरू पनि आएका छन्।
हजुर त्यो यस्तो छ, त्यसमा पनि म पोइन्टमै बताउँछु, किनभने चाहिँ पल भनेको एउटा कलाकार मान्छे हो। कलाकारिताले सबैभन्दा मान्छेलाई खुसी केले दिन्छ भने एउटा कलाकारले नै दिन्छ नि त। कलाकारिता उहाँको पनि हुनसक्छ, तर पल अलि जनताको मन मस्तिष्कमा बढी बसेको मान्छे हो क्या। पल हर मान्छेको मनमा बसिसकेको मान्छे हुनाले पललाई सबैले बढी रुचाउँछन्, त्यो चाहिँ हो।
त्यो त नेपालको देशकै नाम विश्व स्तरमा चिनाएको, झन् मनको जनताको मनमा बसेका व्यक्ति होइनन् र सन्दीप,
त्यो हो नि। तर पनि सन्दीपलाई प्राय यस्तो हुनसक्छ, त्यो मैले चिन्ने नचिन्ने कुरा गरेँ होइन, तर प्राय पललाई चाहिँ बढी आँखामा राख्यो कि दर्शकहरूले, त्यस्तो पनि त हुनसक्छ नि।
त्यो भएर पनि होला।
हजुर, किनकि पल त कुनै पल दर्शकको सपनाको राजा हो के। पललाई नदेखिकन म्युजिक भिडियो आजसम्म अहिलेको अवस्थामा हेर्नुहोस्, म्युजिक भिडियोको अवस्था के भइरहेछ। पल यदि इन्डस्ट्रीमा आउँथ्यो भने नि म्युजिक भिडियोको ट्रेनिङ नम्बर 1 पर्थ्यो त। अनि त्यो भएर पल नै हो।
त्यसो भए पल सन्दीपको होइन भोलिका दिनमा अब तपाईँले भन्नुभयो अवश्य पनि सत्यको जित हुन्छ भनेर, अहिलेसम्म उनीहरूलाई अप्ठ्यारो पर्नुको पछाडि, तपाईँको भनाइअनुसार अप्ठ्यारो पर्नुको पछाडि दोषी को छ जस्तो लाग्छ यहाँलाई?
हजुर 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 मलाई तिनीहरू दोषी, मैले तिनीहरूको पछाडि कसैको निर्देशन, गलत निर्देशन छ के, तिनीहरूलाई फसाउन खोजिएको पनि हुनसक्छ। किनभने चाहिँ यहाँ एउटै दाबमा दुईवटा खुकुरी बस्दैनन् भने जस्तो इन्डस्ट्रीमा चारवटा स्टार छन् भने नि एउटा स्टारलाई गिराउने चलन छ कि यता, चारवटालाई स्टारलाई स्टार मानिँदैन यहाँ त एउटा दुईवटालाई गिराएर एकजना मात्र हुने नियम छ के, चलन छ। त्यही चलनले गर्दाखेरि पनि हुनसक्छ तिनीहरू अहिले अप्ठ्यारो परिरहेछन्।
को हुन् ती चारवटा भनिदिनुहुन्छ?
मैले स्टारको कुरा गरेँ, जस्तै मैले भने खुकुरीको एउटा खुकुरी हुन्छ दाब, एउटा खुकुरीमा दुईवटा दाब अट्दैन भने जस्तो नेपाल इन्डस्ट्री छ होइन। अब नेपालमा स्टारहरू जस्तै मानौँ म नाम लिन्छु, पल्सा स्टार, अनि तपाईँको प्रदीप पनि स्टार, अनमोल पनि स्टार होइन, तिनवटा स्टार एउटा इन्डस्ट्रीमा अट्न सक्छ नि त, पहिला त्यो प्रश्न गर्न सक्छ नि त म होइन।
त्यसो भए तिनीहरू तिनवटा मध्येको खेल हो त्यसो भए तपाईँको भनाइ।
मैले एक्जाम्पल दिइरह, मैले तिनीहरूको खेल होइन कि, मैले एक्जाम्पल दिइरह, तिनवटा स्टार एउटा इन्डस्ट्रीमा अट्न सक्छ नि त पहिला, सक्छन् त होइन। सक्छन् भनेपछि मान्छेले यहाँ के सोचेको छ भने म छु, हुनसक्छ तिनवटा मध्येको नहुनसक्छ, तर त्यहाँ पनि एउटा निर्देशन गर्ने मान्छे छ नि त।
ठिक छ, पल त यतिखेर थुनामै छन्, अब पालो कसको, अनमोल कि प्रदीपको?
हजुर हजुर भने अब तिनीहरूको
तिनवटा, अब एउटा मात्रै रहन्छ भन्ने कुरो तपाईँले गर्नुभयो।
नै मैले रहन्छ, तर पनि तिनीहरूको पालो जस्तो लाग्दैन। किनभने चाहिँ पल इनोसेन्ट मान्छे, आफैमा सबैसँग मिल्ने मान्छे, सबैको मन मस्तिष्कमा बसिसकेको मान्छे, पलले कसैलाई नराम्रो गर्दैन पनि पल जस्तो मान्छे फस्छ के नेपालमा, पल जस्तो अनेस्ट मान्छे फस्छ कि, किनकि पल भनेको बहुत इमोसनल मान्छे हो, जसलाई पनि सपोर्ट गरेको छ, जसलाई पनि राम्रो गरेको छ, कहीँ पनि नराम्रो गरेको छैन। त्यस्तो मान्छेलाई एउटा भनौँ न राम्रो मान्छे कालको छिट्टै प्यारो हुन्छ भने जस्तै पललाई नेपाली इन्डस्ट्रीमा राम्रो मानिएको थियो।
तपाईँले सङ्केत गर्न खोजेको प्रदीप खड्काको पनि केही समय अगाडि अलिकति विवाद आएको थियो होइन, अब पल पछि प्रदीपको पालो हो त?
हजुर हजुर होइन, त्यो म भन्न सक्दिनँ त्यो, किनभने म पलको बारेमा भनिरहेको छु, किनभने पललाई बढी मेरो पर्सनली हिसाबमा पललाई पनि बढी म रुचाउने मान्छे हो, किन म पनि इन्डस्ट्रीको मान्छे हो, तैपनि म पलको बारेमा बढी, किनभने पलका कामहरू मैले देखेको छु, पलको एक्टिङहरू देखेको छु, पलका धेरै कामहरू देखेको छु नि त, त्यही भएर पलको बारेमा बोल्न मलाई एकदम होइन।
होइन, एक्टिङभन्दा रियालिटी अलिक फरक देखियो क्या, त्यो भएर।
मैले इन्डस्ट्रीको कुरा गरेँ हो, कलाकारिताको कुरा गरेँ हो, म्युजिक भिडियोको कुरा गरेँ हो। अब एउटा स्क्रिन बाहिर पनि पल भनेको हिरो हो के, ऊ स्क्रिनभित्रको हिरो मात्र होइन कि उहाँ चाहिँ पल चाहिँ स्क्रिन बाहिरको पनि हिरो हो क्या। खास हिरो भने म नेपालमा हिरो को छ भने अहिलेको जेनेरेसनमा म एज अ पल भन्छु त, पल हिरो नै हो, तर स्क्रिनको मात्र।
क्रिकेट जगतमा नेपाललाई चाहिँ विश्व स्तरमा चिनाएका व्यक्ति सन्दीप लामिछाने होइन, सन्दीप लामिछाने भनिसकेपछि विश्वले चिनेको भनेपछि नेपाली क्रिकेटलाई उदयमान बनाएको पनि उनैले पनि थिए होइन, जब कि विश्व चर्चामा रहे केही समय र विभिन्न देशमा विभिन्न फ्रेन्चाइजी खेलहरू पनि खेलिसकेका व्यक्ति हुन् सन्दीप लामिछाने।
हजुर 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 चिनेको मान्छे, हजुर, अगाडि बढेको मान्छे, हजुर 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 हजुर
उनलाई त नेपालले भन्दा पनि विश्वले चिनिरहेको व्यक्ति हुन् नि त होइन।
चिनेछ, हजुर, हो नै हो नै हो नै।
भनेपछि कति त्यो त्यसमा चाहिँ कतिको तपाईँलाई के लाग्छ,
मलाई त्यसमा बहुत दुःख छ। किन दुःख छ भनेपछि हामी आफ्नो देशको खेललाई गिराएर अन्य देशको खेललाई हामीले सपोर्ट गरिरहेछौँ, त्यहाँ दुःख छ। आफ्नो सम्पत्ति अर्कोलाई बेचेर, आफ्नो सम्पत्ति बेचेर अर्काको सम्पत्तिमा आँखा गाड्न खोजिरहेछ भने जस्तै आफ्नो त्यस्तो राम्रो कलाकार, त्यस्तो राम्रो खेलाडी सन्दीपलाई फसाएर अन्य देशको कलाकार, अन्य देशको स्टार, अन्य देशको स्पोर्टलाई चाहिँ हामीले जोगाइरहेछौँ त, त्यहाँ दुःख लाग्छ नि अलवेज।
के गर्ने त? तपाईँकै गृह जिल्लाका प्रधानमन्त्री हुनुहुन्थ्यो सन्दीप लामिछाने उता हिरासतमा जाँदाखेरि होइन,
हजुर, होइन, बडा दुःख लाग्छ मलाई ती कुराहरूमा। किन दुःख लाग्छ भने आफ्नो देशको हामी सम्पत्ति बचाउन सक्दैनौँ र अर्काको देशको सम्पत्तिमा आँखा लगाउँछौँ कि, त्यही भएर चाहिँ त्यो बहुत नराम्रो हो त्यो।
कतै यस्ता यी घटनाहरू एउटा सेलिब्रेटीलाई चाहिँ यसरी फसाउनु, कसैको भनौँ न यस्तो चलखेल, एनजिओ आइएनजिओ पनि धेरै मुचिएका छन् होइन, त्यस्तो केही तपाईँलाई थाहा पाउनु भएको छ?
हजुर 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 हजुर।
थाहा पाउनु त्यस्तो जानकारीमा आएको छ तपाईँलाई?
होइन, एक्ज्याक्टली मैले थाहा पाएको छैन, तर मैले भन्दै आएको छु कसैको निर्देशन पक्कै छ, फसाउन खोजेकै हो।
पक्कै पनि महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.